Hello everyone, hi, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भनेर, अनि म पनि सन्चै छु साथीहरू। अनि नेक्स्ट त्यो पनि म भिडियो बनाइरहेको छु। ए प्रभु, हेर न झुन्डिन आएको फेरि। आज चाहिँ हामीको माथि जान लागेको, त्यही भएर भिडियो गरेको। तपाईँहरू हेर्दै गर्नुहोला। गाइस, हामी चाहिँ गोठ आइपुगिसकेका छौँ। हाम्रो गोठ, हाम्रो बिचरा मकैहरूलाई लास्टै पाप छ क्या साथीहरू। हेर्नु न, अस्ति नै मसिनो हुँदाखेरि नि पुरा उयो सिघाना आइरहेको कि झन्डै मसिनो हुँदाखेरि नि मजाले असिना पानीले कुट्यो, अनि हिजो यत्रो हुँदाखेरि नि असिना पानीले कुटेर यस्तो भयो। मकै यत्रो पनि भइसक्यो, अब मकै त थार्ने बेला हुन्छ अलिक पछि। अस्ति हिजो के अस्ति गरे छेमा यो असिना हावा पानी, हिजोको असिना पानीले हाम्रो छेमाको आरुको रुख नि भेक्ल्याक भुक्लुक पारेछ। ओइ बुढाउ यारलाई त एक काम नहुने बच्चा यहाँ हो जडे उखाल्दै जे। ए ला उयो पनि यो बच्चाहरू भने नि केर्सा हेर यस्तो। यो आरुको रुख ड्यामै ढलेछ, अब खाने बेला हुन्थ्यो। हाम्रो छेमा भाउजू, हाम्रो छेमाले हाँसी उध्याउनु भए।
नगर कान्छी मलाई त अलि हेर छोरीलाई नगर भने कान्छी पो अहिले के आउने हो, म त बान्दर जस्तो आउँछ कान्छी।
अनि भाउजू चाहिँ घाँस काट्नु जानु लाग्नु भयो अरे, त्यही भएर सासूले हाँसी उध्याइदिनु भयो अरे। आयो भाइ, ओ माइला गड, अब डर लाग्ने बेला आएछ। सबै मकै बारी झ्यामझुम भएर, अनि फेरि असार लागेर बर्खा लागेर छपक्कै छोप्दै आइसक्यो यो बादलले यस्तरी। ओहो, अनि हाम्रो टमाटरको बिउ, अनि हाम्रो यहाँ टमाटरको बिउ लगाएको थियो नि त, राखेको थियो नि त, हेर्नु न मरेको बाख्राहरू त हिँड्दिन पो आएछ के। ओ माइलाको गड। अनि यो को हो? अनि यो सिगानी सिगानी हो साथीहरू, तपाईँ चिन्नु भइहाल्छ। यो सिगानी सिगानीलाई त तपाईँहरूले चिन्नु भइहाल्छ, भन्नै पर्दैन। अनि नगरे बाबा खै रे उझै, मलाई त देखेर डर लाग्छ, नटोकै खै रे। यस्तो यिनीहरू मुख आउँदैन, माया त गर्छु नि के गर्नु, तर टोक्यो भने फ्याट्टै। र मम्मी, अनि यो हो हाम्रो टनेल, यो हाम्रो गोठ। छी छी छी, कस्तो नराम्रो फेस हेर हाम्रो फुल। अनि यो हाम्रो कुखुरा खोर, हाम्रो कुखुरा कत्रो कत्रो भएछ। अस्ति नै ड्याडीले बनाउनु भएको खोर हो नि त यो, हेर्नु यस्तो दामी हाम्रो ड्याडीले बनाउनु भएको। अनि साथी मैले यो लिएको थिएँ, नैले पनि छोटो त भयो। तिमीले के ल्यायो यो? कुखुरा कि घर हा, कुखुरा कि घर ही,
होइन कुखुराको घर हो,
कुखुरा घर हो लेखा हो। अनि यस्तो हुन्छ नि हो त। अनि कुकुरको घर हो, कुकुरको घर हो यिनीहरू। कति टाढा लेखेको। तिमीहरू ठुल्ठुलो भयो कुखुराहरू, यी ठोङ्देला नि फेरि त्यत्रो भएछ।
मलाई त ठोङ्ग्यो
अनि मकै भएको छ यत्रो, कति देखाउनु यो मकै पनि। आसिना पानीले काँक्रो पनि लगेर भुसुकै। यो हो हाम्रो भैँसीहरू, बिचरा घाँस खान नपाएर लिरिङ तिरिङ भइरहेछ। खै हाम्रो मम्मी चाहिँ घाँस काट्नु जान लाग्नु भयो अरे, लुङ्गी पनि बाङ्गे बाङ्गे गरेर।
मामु तपाईँ कहाँ चाहिँ त?
अनि यो हाम्रो खुर्सानीको बिउ जमाएको छ यहाँ। यसरी चाहिँ है प्राविधिक मान्छेले यस्तो देखाउनु त हुँदैन। यसरी छोपिदिनु भयो मम्मी पानीले, असिना पानीले नकुटोस् भनेर। लुङ्गी हो कि त्यो चाहिँ फेरि। ओ my God, कस्तो नरमाइलो लाग्दो भयो कि यस्तो बेलामा बाँसुरी बजेको सुन्यो भने फेरि दाजुको याद आउँछ लास्टै विधि। यस्तो बेलामा कति बनाउनुहुन्थ्यो, बजाउनुहुन्थ्यो हाम्रो दाजुले। अर्को रहेको छ। अनि के छ र के छैन अर्को त? हाम्रो आँप, ओइ हाम्रो आँप नि फुलेको थियो बाबु, तेरो बाजे सबै झारिदिए। कहाँ गएको केटो? ऊ आकाश गर केटा, आइज म त गएँ बुझै। अनि तपाईँ चाहिँ किन त यस्तो घडाङ गुडुङको दिनमा त सिनोले बोल्थ्यो।
मलाई त पोलेन।
ए मट्याङ्ग्री र बोजू चाहिँ घर जानुभयो। अन्त सिनोले पढ्दै कि किन कति यहीँ रहेछ नि। त त त त त मम्मी यहीँ बोल्दै पाती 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 भने पाती पाती त छिटो केटा दा मरे त साह्रै झ्यामै पालिदियो क्या। ओ तेरो सिस्नो लैजे मेरो फलाम दे, तेरो सिस्नो लैजे मेरो फलाम दे, तेरो सिस्नो लैजे मेरो फलाम दे भन्दैन केटा हो। तेरो सिस्नो लैजे मेरो फलाम दे, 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 तिम्रो त सिगान पनि आछ, तेरो सिस्नो लैजे मेरो फलाम दे। ल कत्रो आकाश कराएको केटा हो आज त। कति धेरै फुले फल्यो है यो। यत्रो पानीले त यिनीहरू खसाइदिइहाल्छन् सबै। यत्रो निबुवा फलेको थियो हाम्रो, सबै खसाइदिन्छ। अनि भोगटे नि कति थियो पोहोर, यसपालि त सबै झारिदियो अस्तिको असिनाले, एउटा पनि छैन। उही कत्रो आकाश कराएको यार, डर लाग्ने। फ्लाइट मोडमा राख्नु पर्ला जस्तो छ।
चट्याङ हान्दै नबस्नु।
चुप लाग।
मलाई त हान्दैन।
यसको नामा।
म त यीशुलाई बोक्ने छोरी हो नि त।
खतरा के।
यीशुलाई गर्भ धारण गरेको छोरी हो नि त। झुन्डा मात्रै त हुन्थ्यो।
ओइ दोगोमा दोगोमा थिच्न को को भयो ते? आए बादे मोते बादे, ओइ मोते बादे। यहाँ गाउँतिर यसरी जुका पनि आउँछ। मम्मी कता गए जुके? ओ my God, कता गए? जुका पनि आउँछ साथीहरू, हेर्नु न यो मौसम पनि के हो, बाह्र पनि के हो।
भर्खर हाम्रो थितिले छै।
हाम्रो थितिले के?
घाँस बाहा बाख्राको लागि थितिले अनि बाख्राहरू चाहिँ मर्न नसकेर घाँस खान खोजेको छ। यो हो मेरो एन्सर। एन्सर भन्ने कि एन्सर तपाईँले
नानीहरूको मम्मी छ्या छ्या।
तल मकै मकै।
छट न तिमीहरू अहिले यता उता नानीहरू।
आफू जाँदै ठुली चाहिँ कुरो लगाइदिन्छ।
ए छट छट न बाबु, छट त डोको राख न बाबु, छट तबाउनु पर्छ, यहाँबाट छेक्नुपर्छ हामी चाहिँ। आइपुग्यो बाबु। ओइ नगर न बाबु। नानीहरू यिनीहरू चाहिँ। बहिनी यता आउन। के भयो, के भयो बहिनी? कुरो लाग्यो? यताबाट मेरो काँधमा हात राखेर भुम भुम गर्दैछ यसले। के म तेरो गाडी जस्तो लाग्यो, बाइक जस्तो लाग्यो? फेरि भन त। नगर है भाइ, म भनिरहेको छु फेरि। फेरि म त बहिनी यता आउन, त्यहाँनिर बाख्रा बाँध्नु पर्छ के।
तिमी चाहिँ ढोका अरे, म चाहिँ रोबोट।
रोबोट।
तपाईँलाई कसले समातेको?
बाँधिसक्यो ममा अरूलाई।
अर्को यो।
यो त लास्ट फटा रहेछ कि बाख्री त हिँडे हिँडे गर्छ, कुदी कुदी गर्छ यार। कहाँ यसको ठाउँ यहाँ हो? हेर्नु न, यिनीहरूको लागि म यस्तो पानी आएको बेला नि वनमा गइदिनु पर्ने रे।
उनीहरूलाई मात्रै पठाइदियो। जानु त जाने, के गर्नु जाने? हँ? निहुर टिप्न? के गर्नु?
यिनीहरूले निहुरा खाँदा खाँदा यहाँ मुखै बिछिसक्यो। खा है बाख्राहरू अब। प्रभु, हाम्रो यिनीहरू चाहिँ है चलेको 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 चलेको, बोलेको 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 गर्नुपर्छ। त्यसो भएन भने यिनीहरूको सास इडिक इडिक अड्किन्छ। हेर्नु है प्रभु, यो त साह्रै। अनि आज चाहिँ खास हामी यो माथि वन निग्रो टिप्न जाने भन्थ्यो कि, अनि भिडियो गर्दै आएको लास्टमा यत्रो पानी झरङरङ आइहाल्यो, कसरी जानु? अनि भने होइन यो दिदी जान्न भनेर भन्दैछ कि यिनीहरूले गर्दैन। ओ माइला, ओ माइला, ओ माइला, ल रे ल मलाई के भन्ने रे कि। लाने होला नि साग अलिअलि। पोहोरतिरको बर्खामा नि यस्तै हान्थ्यो मम्मी असिनाले।
पोहोर त यस्तो असिना आएन हौ। यसपालि त के अहिले त बर्खा भइसक्यो नि त, अहिले नि के आएर त?
अँ त नि।
छोड्दिनँ। तँले नछोडे कसले छोड्छस्?
त्यही त।
पकाउने बेलामा के यो यस्तोलाई चिरा चिरा पार्नुपर्छ। यो मुठै निमट्यो भने यो भित्रको ढुङ्गा बालुवा जान्न कि।
त्यो निमोटेर पखाल्ने?
अँ, छुट्यो भने यस्तो गर्ने। यस्तो मात्रै गरेको छ नि त यसलाई।
हजुर।
यसो गर्ने, यसो गर्ने। अनि यो भित्र माटो पनि सबै निस्किन्छ नि त।
ए, हुन्छ।
त्यो माथिकोले पनि
सिगान रेदै रेदै गरेर कि पछाडिबाट को दुइटा।
यो, यो, यो।
वाटरप्रुफ, तपाईँहरू कसैलाई वाटरप्रुफ पात चाहिएको छ भने हामी कहाँ उपलब्ध छ। हेर्नु, यो पानी छ त्यही पनि वाटरप्रुफ छ, यो खस्दैन। नगर बाबु, वाटरप्रुफ हो।
खै। नबिजोस् है, परमेश्वर।
मम्मीले यत्रो साग टिपिसक्नु भयो, हामी बस्दा बस्दै। यो तोरी साग छर्यो हो कि आफै रे मम्मी?
छर्यो हो। मकैबारीमा छरेको थियो, पछौटे मकैमा धनियाँ पो बनाउनु पर्यो। मल रहेछ यहीँ यति बिहान त।
अँ,
अलिअलि लगाएको।
यहाँ कहाँ बसिराखेको पहिला यहीँ होइन?
त्यो पहिला ठुल्ठुलो भइसक्यो हुँदा राखेको।
उनीहरू यहीँ राखेको हुन्न र?
अँ, गोठ राख्दा राखेको हो नि।
सरी। अघि चाहिँ त्यत्रो पानी झरङ रङ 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 पऱ्यो पऱ्यो पऱ्यो, अनि फेरि अहिले रह्यो। ओ my God, यी त्यत्रो बादल नि सर्लक्कै हरायो। जिन्दगी त यही दिनकै छ के, जिन्दगी त दिनकै छ, मतलबै छैन उसलाई, आफ्नै मर्जी छ के। पानी आउनु मन लाग्दा पानी आइदियो, घाम लाग्न मन लाग्दा घाम लाग्दियो, बादल आउन मन लाग्दा बादल भएर हिँडिदियो, जिन्दगी छ जे होस्। ओ my God, कति बोल्यो कि अब उज्यालो भयो, हामी कता जाने होला भनेर हामी सोच्दैछौँ। अनि साथी, यो तपाईँले कति यो लाएको भन्छ होला, यो चाहिँ मेरो बहिनीको हो। बहिनी यो अब 11मा पढ्छ, उसलाई के काम होइन। यो चाहिँ मेरो सदाबहार कपडा हो कि म घर बस्दा जहिले यही लाउँछु, सदाबहार हो, सजिलो हुँदो रहेछ क्या, त्यही भएर। ए अहिले घाम लाग्दियो क्या, यो फेरि अहिले घाम लाग्यो, यो के भइरहेछ भाइ? हुँदा बाख्राले मकै खायो भने त भन्छ छिटो।
यहाँ के भने के अब हामी अन्तिमचोटि काफल छ कि छैन हेर्न जान्छौँ। हिजो त बेसी असिना पानी आएको, हाउडे आएको, के होला र हेर्न जाऊँ। त्यही पनि झागी पनि सक्यो होला।
अचेल बेला यस्तो राम्रो साग खानु पाउनु भनेको एउटा भाग्यले पाउने हो। मान्छेले त यस्तो साग खाउँ भन्दा पनि पाएको छैन त।
तेरो बाजे मम्मीले भनेको सुन्न।
हाम्रो त कस्तो बारी पनि कस्तो परमेश्वरले आशिष दिनुभएको त।
कस्तो राम्रो बारी भन्नु न। ओइ जान बहिनी, हेर बाख्राले खा।
कति राम्रो बारी।
म गएँ यहाँ नि पाले हामीले त राइसकेको चाहिँ।
माटोमा
साथी अनि हेर्नु न, वैशाखमा आएको पानीले यस्तो पहिरो गइसक्यो यहाँ। यस्तो यस्तै थियो कि यस्तै थियो यहाँ, यस्तो बनायो भनेपछि अब असार साउनमा चाहिँ के हालत हुन्छ हो?
हेर्नु त यहाँ काफल, काफल हेर्नु, काफल काफल तिमीहरूले उति माथिबाट
केटा हो, हामी कहाँ आइपुग्यौँ?
तल छानाको माथिबाट सारा खानाको तल
हामी चाहिँ काफल खान आएको, तर कता आएको आएको। र यहाँ चराको अन्डा चाहिँ यसरी यसरी यत्रो असिना पानी आउँदा है मम्मी,
आशिष झऱ्यो होला नि।
गोडबाट खसेर यसरी फुटेछ बिचरा।
यो रुखमा के होला?
यो रुखबाटै खस्यो होला के, चरा नि मरेन।
न चरा नि मार्यो।
स्टोरीमा हालेको थिएँ हामीले चाहिँ आएरी भन्छ यसलाई, अङ्गेरी भन्छ अरे यतातिर। सरी, यसरी पाएको छ। ए उहाँ टिप्न भने थाक्यौ?
खै
ए
यस्तो पारा यहीँ थकेपछि त कसरी पुग्ला हौ?
आ जुत्ता गयो क्या? ए होइन रहेछ। यत्रो धेरै पाके रुख तल तल नतान्न, भाँचिन्छ। उ यहीँ, ऊ यहाँ छ यी, अनि ऊ यहीँ, ऊ यहीँ। अँ काँचो रहेछ, ए अलिअलि रहेछ, त्यसै काफलै छैन रहेछ के काम। हेर्नु न साथी, अस्ति नै हामीले त्यत्रो कालै भएर खाएर गएको त यो कुन मर नसकेकोहरूले रुखै ढालेछ, यी रुखै ढालेर यस्तो बनाएछ, काफलै पाएन। यो चाहिँ दिनु नदिनु भन्छ खै। यो पनि देखाउ त, यो पनि उता तल यति पाएको के यस्तो भएछ।
के भन्छ धेरै नै
यति भए हुन्छ। अनि दिदीहरूलाई लगिदिनु हुन्थ्यो काठमाडौँ, एउटा पनि रहेन रहेछ। अनि म चाहिँ यो रुखमा पहिला हामी गइरहने रुख हो नि त, अनि त्यहीँ काफल खान गएको, एउटा केरा पनि छैन रहेछ। यसरी टिप्छ कि हामीले काफल चाहिँ यति पायो जम्मा हो।
जेल। हुन्छ। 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 ऊ माथि घाँस काट्नु जाने? ए हुन्छ हुन्छ, बुझ्यो।
हाँस्यो कि यो चाहिँ, बुझ्यो? यता हेर त मेरो पुक्ले भाइ, मेरो सुशीलाको पनि तिमीले बुझ्यौ?
बुझ्यो।
तिमी त इन्टेलिजेन्ट रहेछ। यहाँ काफल नभएको रुखमा दिनभरि झुन्डेर आए। अब म चाहिँ घाँस काट्न लागिरहेको छु, मम्मी चाहिँ आउनु भएको छैन साथी। अनि यो चाहिँ परे खेल्न पाछ।
दिदी घाँस काट्नु भयो? हामी चाहिँ बाख्रालाई त्यो घाँस दिनु गएको।
यस्तो घाँस काट्ने छ क्या हाम्रो त। अनि यो जरा जरा पनि काट्ने होइन। तु भी याद क्या राखेगा जितिया होइन।
तुम्हारा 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 तुम्हारा।
हजुर, के बोल्ने त?
के के भन्न, के के भन्न मन छ सबै भन।
किन भन्न मन छैन?
भन न।
हाम्रो दिदी चाहिँ थाकिसक्यो रे, बस्दै हुनुहुन्छ।
कस्तो राम्रो घाँस छ के बेड। छि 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 छि, नाकभरि सिगान चाकभरि गु भनेको यही रहेछ। सिगान आँखा साँच्ची भनेको साथी। अनि तपाईँहरूलाई मैले पहिला एउटा कुरा भनेँ कि भनेन होला है पहिलाको भिडियोमा। हाम्रो मामु त, मामु आउनुभयो यहीँ अन्त। अनि साथी हाम्रो ड्याडले चाहिँ हेर्नु न, यो हाम्रो चाहिँ टोइलेट अनि यो धारा हो, यो चाहिँ बारी हो क्या। ऊ तल छ नि त गाउँ त यहाँ, अनि हाम्रो गोठ भनेको थियो नि यहाँ छ क्या गोठ। अनि हाम्रो ड्याडीले चाहिँ जहाँ बारी छ त्यहाँ धारा र टोइलेट चाहिँ बनाउनुहुन्छ। यो ड्याडीले बनाउनु भएको, यो टोइलेट पनि ड्याडीले बनाउनु भएको, धारा पनि बनाउनु भएको, तर यहाँ बस्दैन के। त्यही पनि जहाँ बारी छ त्यहाँ टोइलेट र धारा त हाम्रो ड्याडीले बनाउनुहुन्छ। यहाँ पनि यहाँ त झन् गोठ भइहाल्यो, टोइलेट धारा सबै नै छ।
मामु
मामु पाएन?
के पाएन मम्मी?
हामी चाहिँ सुनसार आयो कि जहिले ऐसेलु र कापल खान पाउँछौँ। देखाउन आइज न बाबु तिम्रो नि, देखाउ त। मिठी।
टिचर।
मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ। यहाँबाट देख्दो रहेछ यो हाम्रो गाउँ भयो, अनि हाम्रो गोठ चाहिँ यो हो। अनि अहिले चाहिँ म रात परिसक्यो, यहाँ हाम्रो भाउजूको दुईजना गोरुलाई भाउजूले घाँस हालिदिएर आउनु भन्नुभएको भएर चाहिँ म घाँस हालिदिन आइरहेको छु। अनि आमै घाँस हालिदिने के हो भनेर भाउजूले भन्नुहुन्छ कि क्या हो भनेर चाहिँ प्रमाण हो है भाउजू, तपाईँलाई प्रमाण हो भाउजू, तपाईँले पत्याउनु हुँदैन होला भनेर मैले प्रमाणको लागि भिडियो बनाएर हाल्छु पनि भिडियो। ए भाउजूको घाँस अब म हालिदिन्छु। पक गोरुहरू पक पक हान्छस् कि क्या हो, यहाँ होला नि त, हालिदिन्छु पक पक पक, म त्यो फुकाएर हालिदिन्छु पुरोकै। ल एक मुठा र आधी हालिदिनु भन्नुभएको थियो, मैले एक मुठा र आधी नै हालिदिएँ है त भाउजू। वा वा वा, यो चाहिँ हाम्रो गाउँमा कसलाई बच्चा छ भन् त बाबु, को प्रेग्नेन्ट छ भन् त? योले छोरा कि छोरी पत्ता लगाउँछ के? चिराइदिनु, चिरौँ न चिरौँ न, को छ प्रेग्नेन्ट भन् त, कसलाई बच्चा आहा भन् त बाबु?
के छ?
भन्न यार, तँलाई थाहा हुन्न? ए, भन्न छिटो, कहिले आएन क्या हो? कोही आएको छैन होला यार हाम्रो गाउँमा त, कसको गर्नु त यार, नभए यसले छोरा पाउँछ कि छोरी पाउँछ भनेर पत्ता लगाउँथ्यो। अनि यो चाहिँ हाम्रो ड्याडीको, हाम्रो चाहिँ यहाँ कटहरा थियो कि, अनि के अरे कमलो त्यो भएर के अडाउनु कुरा कमलो भएर चाहिँ भत्क्यो क्या। अनि यो चाहिँ हाम्रो ड्याडीको काठ राख्ने स्टाइल रे। साथीहरू अब चाहिँ हामी घर जान लागेको भारी बोकेर। मेरो यता हेर बाबु, बाल सोसर चाहिँ होइन है, तिमीले आफै बोक्छु भने हो कि होइन? आफै बोक्छु भने हो उसले। मम्मीको घाँस यहाँ छ, मम्मीले यहाँ बोक्नु भएछ। ऊ मै बोक्छ कि मै बोक्छ भनेर देख्यो मम्मीले। अनि मेरो चाहिँ यो हो घाँस। साथीहरू अब चाहिँ हामी गोठ जाँदैछौँ, तपाईँहरूलाई देखाइसकेँ हाम्रो गोठ यो, अनि गाउँ चाहिँ यता, घर चाहिँ यहाँ छ। हामी गोठ गएर घाँस सास दिएर घर जान्छौँ। आजको मेरो भिडियो हजुरलाई के कस्तो लाग्यो? आया के कस्तो लाग्यो? आशा गरेको छु तपाईँहरूलाई मन पर्यो भनेर। आज खास जङ्गल जाने भनेर चाहिँ मैले भिडियो बनाउनु लागेको थिएँ, गएन कि साथीहरू, पानी पऱ्यो नि त, त्यही भएर। अनि आशा छ हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो भनेर। अनि मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यदि मेरो च्यानलमा कोही नयाँ आउनुभएको छ भने हजुरलाई पनि मेरो च्यानलमा स्वागत छ। र अब म अर्को भिडियोमा भेट्नेछु साथीहरू। अहिलेलाई चाहिँ बाई गर्छु है त, बाई। आइया।